ए हेरौँ न, हेरौँ न। ओइ हान्देला हान्देला हान्देला, हेरौँ न। आजको दिनमा यस्तो हुन्छ फेरि, आजको दिनमा यस्तो हुन्छ फेरि। आज जहिले लेट भइरहेछ नि तहिले यस्तो हुन्छ है। सारी लाएर आए भने कालो चस्मा लाए भने बुढाहरू डल्छ मुला धर्याम धर्याम, मकै गाडी धर्याम धर्याम, ओए हरियो काँक्रा करम करम, ओए मेरो बाइक 102मा धर्याम लर्याम लर्याम। यो कता हो त नि अर्को साइडमा? लास्ट केयरफुल हुनुपर्छ यहाँ, सावधान, अति दुर्घटनाग्रस्त क्षेत्र। अनि साला 90 डिग्रीको घुम्ती बनाएपछि यस्तै हुन्न त नि, पर्पेन्डिकुलर छ पुरै। ल ल ल ल ल ल बल्ल अलिअलि हात बस्न लाग्यो कि जस्तो लाग्यो। ल राडीको मानियो पनि मैसँग जुत्न आउनु पर्ने फेरि टाढै छ क्या हो यार। अस्ति त छिटै आइपुग्यो जस्तो नि लागेको थियो, हल्का फुल्का यो ठाउँहरू कति छिटो आए जस्तो लाग्यो कि, तर अझै टाढा छ कि। सेट यार, कसम औडा लागिरहेछ यार। ओभरटेक गरेर हाल्न भने पनि अगाडि के मकैको गेडाहरू छ जस्तो लाग्ने कि। ल हेर न, दायाँ बायाँ सुकाइदियो यार, यत्रोको बाटोमा चलाउनु पर्छ यार। यस्तो छ म चाहिँ गेडामा दिमाग भएपछि यस्तै हो क्या, रिसाउन नआउने, फोहोर बोल्न त नआउने, तर यस्तै रहेछ कि। हेर न, यत्रो रड झुटाएर लिएर आयो त्यो पाइप, के अरे स्टिलको सेक्सनहरू। नियम कानुन छैन गाइस तराईमा। घुम्तीमा सुकायो मकै, यहाँ के हो यस्तो लड्छ यार यस्तोमा त। अनि बाटोमै सुकाउँछ यार, बाटोमा हल्ला गरिदिउँला तिम्रो छोरी मैले लगिदिउँला। आमा कस्तो दामी ठाउँ है, बबाल गोली गइरहेछ। ए गोली सिसाको, ए मेरो माया किन रिसाको, ए मुगलिङ झरेसी मजा आउला रेलीमै टडक चढेसी। ल साथीहरू है, welcome in to channel, सबैलाई स्वागत छ फेरि वान्स अगेन। आज चाहिँ हामी जाँदैछौँ विराटनगर होइन। अब मसँग कति मिनट छ? अहिले 40 थियो, अहिले 35 होला। फेरि घुम्तीमा मकै सुकाइदिएला नि फेरि। ऊ नभन्दै नभन्दै नभन्दै, अरे के करै छी गौ, एना केना हेतै, रास्ता पर सुकेबी मकै। अरे भाई क्या कर रहा है भाई ये सब, ऐसे तो तू लोग तो मारेगा यार आदमी को यार, एक्सीडेंट करवाएगा। ए ये करके दिखाओ साला, टर्निंग में भी सुखाता है। ए मकै बारी दर्याम दर्याम। Good morning everyone, welcome into the channel NQ Moto Vlogs all the way from Kosi Barrage. ल हेरौँ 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 कति रमाइलो छ कोशी ब्यारेजमा। ल है साथीहरू, अहिले अब दिउँसोको लगभग लगभग 12 बज्न आइसकेको छ होइन। त्यो भएर चाहिँ अघि मर्निङ भनेको अब 2-4 सेकेन्ड पछि मिनटपछि चाहिँ अब आफ्टरनुन भइहाल्छ। ओहो ल सबैजना घुम्न आउनु भएको छ है, मस्ती छ हस्तीका बस्ती ब्रोहरूलाई।
ओ तेरि ओ भाइ साहब, ल है ल है, सेल्फीहरू हाले। NQ Moto Vlogs on Koshi barrage. 100 हानिदिउँ त यो ब्यारेजमा फर्स्ट टाइम। वा 102 हानिदिएँ, आजसम्म हानेको थिएन, फर्स्ट टाइम हानेको है। लगाएँ चाहिँ अब हेलमेट मिलाएँ, हेलमेटको फित्ता पनि लगाएँ होइन। अब जाँदैछ हामी विराटनगरतर्फ। सो मेरो जाँच चाहिँ मोडर्न एरा भन्ने चाहिँ अब स्कुलमा रहेछ केमा रहेछ होइन। सो यहाँबाट चाहिँ अब कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन। त्यहाँ चाहिँ के छ भने नेपाल आयल निगम के के रहेछ कि। ए कहिले हो कहिले पुग्ने त कहिले हो कहिले यार, कस्तो नमजा भयो यार। बाइक एउटा लस्ता हावा चल्यो, छिटो जाउँ न यार, ओभरटेक गर्छ आफ्नो लेन च्याप्नुपर्छ नि यार। कस्तो दामी देखेको है पूर्वको वातावरण चाहिँ सही छ आज, तर घाम लागेको छ। यस्तो यार हेलमेटै लुज छ क्या, हावा चल्थ्यो फेरि। यो साला हेलमेट पनि कस्तो औडा औडा बनाउँदो रहेछ के, लुज हुने खालको के। अलि दिन लगाउँदा ठिक्क हुने, अनि लगाउनु थालेपछि फेरि त्यो अनि सुक्दै जाने के फोमै। यस्तो अगतिलो हेलमेट नकिन्नु होला कसैले गाइज। यो नेपाली ब्रान्डको हेलमेटहरू त नकिन्दा नि हुँदो रहेछ। यो KP1 CP1 यो सब डुप्लिकेट हो, कबाडी हो। यसको चाहिँ फोम औडा भइहाल्दो रहेछ। 25-2600को 26-2700मा पाउने हेलमेट, अनि त्यसमा चाहिँ कति 1000-1200को चाहिँ अब हेलमेटै मर्मतमा सक्यो भने के काम लाग्यो त? ल साथीहरू हरिपुर आइपुगेँ। अस्ति गएको छु नि त, बाटो थाहा छ नि त, पुगिन्न भनेर थाहा छ कि अब त टाइममा पुगिन्न के, किनभने त्यहाँ गएर अब सोध्नु नि पऱ्यो नि त, अब के अरे कलेज कहाँ हो के हो सोध्नु पऱ्यो। भित्र गएर दुई दुईवटा पान्नामा नाम लेख्नुपर्छ। औडा छ यार। बाटोमा हेरौँ न, बाटोमा आमामा कति धेरै भैँसीहरू हो यार। एनिमल क्रसिङ भन्छ यस्तोलाई। म एक्जाममा कसैलाई टाइमै पुग्दैन भन्ने भयो। 2 घन्टा 15 मिनटको एक्जाम हो क्या हो, टाइमै पुग्दैन। यहाँ आफू यस्तो उयो धन्दा उडाइदियो क्या, उहाँ आफू भने यस्तो ढिलो गइरहेछ। त्यही हो, पुगे पुगिन्छ नपुगे पुगिन्न, के टेन्सन लिनु, कति घुम्न चल्दैन यो। भाग्यमा भए पो हुनु, भाग्यमा छैन केही पनि। मान्छे मर्ने गरेर चलाएर त भएन नि केटा। NS 200 पनि अहिले त्यो हावा चलेको भएर हल्लुङ्गो भइरहेको बाइक पनि। कोशी कटान रहेछ ठाउँको नाम। ओहो ठाउँ चाहिँ अति बवाल छ। एउटा कुरा खुसीको कुरा के छ भने मेरो पुरानो च्यानलमा बल्ल अलिअलि भ्यू जान थालेको छ गाइज। त्यो 27,000 वाला च्यानल छ नि, अब बिस्तारै त्यो च्यानलमा भिडियो हाल्नुपर्छ अझै दामी दामी।
थियो, आज त खासै राम्रो नरहेछ, सबै कटिङको टाइम भइसकेको रहेछ नि त। ए यहाँ अगाडि एउटा कभर हाल्नै पर्यो यार, भएन अब, राम्रो देखिए नराम्रो देखिए पनि होइन, हावा छेक्नु पऱ्यो कि। ए हानेर हल्लाइदिँदो रहेछ यार, कस्तो हावा चलेको क्या, कुद्नै दिँदैन। हेर न हल्लाइदिइरहेको छ बाइकलाई, हेर न हेर न। ओ तेरि ओ तेरि मा फेरि छाडोमा चलाउने यार, आफ्नो आफ्नो ठाउँमा चलाउनु नि यार। सो साथीहरू को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, सबैलाई धेरै धेरै धन्यवाद मेरो च्यानलमा जोडिनु भएको। अब यहाँबाट हामी चाहिँ राइट लाग्छौँ होइन, सो यहाँबाट हाम्रो चाहिँ बाटै परिवर्तन हो कि। उफ, यता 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 फुलचोकबाट चाहिँ हामी यता छिर्ने हो। कति बज्यो है त? यहाँबाट डिटरमाइन हुन्छ कि म यहाँबाट अझै मलाई कति टाइम लाग्छ भनेर। 12:20 भयो, 12:20 भयो है। अब कस्तो हुन्छ भने यहाँबाट 40 मिनटमा म पुग्न त पुग्छु है, पुग्न चाहिँ पुग्छु, तर के हुन्छ भने मैले चाहिँ अब सेन्टर खोज्नु पऱ्यो, यो खोज्नु पऱ्यो, त्यो खोज्नु पऱ्यो, तनाव हुन्छ। ए राम, ए वे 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 हान्देला हान्देला हान्देला। हेरौँ न आजको दिनमा यस्तो हुन्छ फेरि, आजको दिनमा यस्तो हुन्छ फेरि, आज जहिले लेट भइरहेछ नि तहिले यस्तो हुन्छ है। भ्लगिङ के चलते साला करियर खराब हो गया गाइस है। भ्लग नगरेको भए सायद यस्तो यस्तोमा बिजी नभएको भए यस्तो हुँदैन थियो होला है। पढाइ मात्रै गरेको भए, पढाइ मात्रै गर्नुपर्ने रहेछ, के गरिस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भयो त अहिले त। यहाँनिरको बाटो यस्तो दामी छ के, सिनहरू पनि अति दामी छ, सबै मकैबारी। तर अहिले सबै मकैबारी करम करम कि के रे एउटा गीत छ नि अहिले लास्टै चलिरहेको, ए मकैबारी दरम दरम हरियो काँक्रा करम करम आ ए यस्तै होइन। सारी लाएर आए भने कालो चस्मा लाए भने बुढाहरू डल्छ मुला धरम धरम मकैबारी धरम धरम ए हरियो काँक्रा करम करम। ओ मेरो बाइक 102 मा धरम लराम लराम। यो कता आउँछ नि अर्को साइडमा, यहाँनिर हेरौँ है, यो घुम्ती झ्याप्पै यतापट्टि छ के, लास्ट केयरफुल हुनुपर्छ यहाँ, सावधान, अति दुर्घटनाग्रस्त क्षेत्र। अनि साला 90 डिग्रीको घुम्ती बनाएपछि यस्तै हुन्न त नि, पर्पेन्डिकुलर छ पुरै। ए मकै मकैबारी दरम दरम हरियो काँक्रा गरम गरम। ए घुम्तीमा सुकायो मकै, यहाँ के हो यस्तो लड्छ यार यस्तोमा त, अनि बाटोमै सुकाउँछ यार, बाटोमा हल्ला गरिदिउँला तिम्रो छोरी मैले लैदिउँला। आमा कस्तो दामी ठाउँ है, बबाल गोली गइरहेछ। ए गोली सिसाको ए मेरो माया किन रिसाको, ए मुगलिङ झरेसी मजा आउला रेलीमै टडक चढेसी। ल साथीहरू है, welcome in to channel, सबैलाई स्वागत छ फेरि वान्स अगेन। आज चाहिँ हामी जाँदैछौँ विराटनगर होइन। अब मसँग कति मिनट छ? है 40 थियो, अहिले 35 होला। अब 35 मिनटमा चाहिँ म वहाँ पुगेर इक्जाम सेन्टर खोजेर म चाहिँ पस्नुपर्ने छ। आज ढिलो भयो। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। आफै ट्राफिक दाइ त्यहाँ हुनुहुन्थ्यो। घुम्ती यहाँ खतरनाकवाला घुम्ती छ फेरि। ओए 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 फेरि घुम्तीमा मकै सुकाइदिएला नि फेरि। ऊ ऊ ऊ ऊ नभन्दै नभन्दै नभन्दै। अरे के करै छी गौ, एना केना हेतै, रास्ता पर सुकेबी मकै। अरे भाइ क्या कर रहा है भाइ ये सब।
ऐसे तो तू लोग तो मारेगा यार आदमी को यार, एक्सीडेंट करवाएगा। ए ये करके दिखाओ साला, टर्निङ में भी सुखाता है। ए मकैबारी दर्याम दर्याम, कसम यिनीहरूले मान्छे मार्छ यार। सेफ्टी सेफ्टी नै चलाउनुपर्छ। भाइ यो त उल्का ठाउँ रहेछ यार, यहाँ त सबैले यार मकै नै सुकाउँदो रहेछ यार रोडको छेउमा। यस्तो गर्छ नि, बाटोमा सुकाउँछ यार, यस्तो त मान्छे मरिहाल्छ नि। अनि यहाँ ट्राफिकहरू पनि कसको गेडा हेरेर बसिरहेको, छुइसुई आएर यहाँ कारवाही नगरेर यार, दायाँ च्यापे नि बायाँ च्यापे नि सबले आफ्नो एउटा एउटा साइड च्यापेर चाहिँ अनि सुकाउँदो रहेछ यार। स्पिडमा गइरहेको हुन्छ बाइकहरू, सानो गेडामा चिप्लेर पनि कहाँ पुग्छ कहाँ पुग्छ, उतैको बाइक चिप्लेर हामीतिर आइदियो भने के गर्नु? ए ए ए ए ल ल ल ल ल ल बल्ल अलिअलि हात बस्न लाग्यो कि जस्तो लाग्यो। ल राडीको भने पनि मैसँग जुत्न आउनु पर्ने रहेछ। टाढै छ क्या हो यार, अस्ति त छिटै आइपुग्यो जस्तो नि लागेको थियो, हल्का फुल्का यो ठाउँहरू कति छिटो आए जस्तो लाग्यो कि, तर अझै टाढा छ कि। सेट यार, कसम औडा लागिरहेछ यार। ओभरटेक गरेर हालौँ भने पनि अगाडि के मकैको गेडाहरू छ जस्तो लाग्ने कि। ल हेर न, दायाँ बायाँ सुकाइदियो यार, यत्रोको बाटोमा चलाउनु पर्छ यार। यस्तोसँग चाहिँ गेडामा दिमाग भएपछि यस्तै हो क्या, रिसाउन नआउने, फोहोर बोल्न त नआउने, तर यस्तै रहेछ। हेर नि यत्रो रड झुन्डाएर लिएर आयो त्यो पाइप के अरे स्टिलको सेक्सनहरू। नियम कानुन छैन गाइस तराईमा। ए जसले कमेन्टमा जेसुकै भन्नुहोस् मलाई त बाल छैन, तर कसम यस्तो त गर्नु हुँदैन के, रोडको दायाँ बायाँ यस्तो गर्ने हो त यार। ए हेरौँ त, एउटा एउटा साइड च्यापे लौ त नि, ल मान्यो त नि, दुईतिरै छ यार कति ठाउँमा त। आज बाइक चाहिँ सही सही पिकअप चाहिँ खतरा दिइरहेको क्या। टेम्पोहरूको चाहिँ भर हुन्न, कहाँबाट कसले मोडिदिन्छ है। अब ब्याट्रीमा चार्ज कति छ अब थाहै छैन, अब त्यो सक्यो भने अर्को फेर्नुपर्छ। त्यो फेर्दाखेरि पनि होइन, मैले 10 सेकेन्ड रोक्यो भने नि म कति मिटर 20-30 मिटर पर गइसकेको हुन्छ नि त। कहाँ 20-30 मात्रै हुन्छ यार, धेरै हुन्छ 10 सेकेन्डमा त। म त 60 मिटर गइसक्छु होला। कहाँ हो बाटो? यतै हो है, झुक्किने के। ल यो बाटो आयो, यो बाटो यता गयो। ओए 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 बच्चाहरू बच्चाहरू ओए सन्तानहरू, डरै लागिरहेको छ यार, बाटो त झुक्किएन नि। ए हामी त गोल्ली गइरहेछौँ गाइस, गोल्ली। हावाले त ए कस्तो हाने के बिजा आज त हावाले त चुस चुस घोचेर यार थाइहरूमा, कसम हो। यस्तो।
कुदेर जानुपर्ने यार, त्यहाँ समयमा हिँड्नुपर्छ भनेको त्यो घरबाट नि भनेन क्या यार, मैले मात्रै कति कुरा ध्यानमा राख्नु के, घरबाट नि भन्नुपर्छ नि हल्का फुल्का। अब अरूलाई दोष लाउनु पऱ्यो नि त। अब यहाँबाट खतरा पुल आउनु लाग्छ क्या, अब यहाँ पुल आउँछ एउटा। वे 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 मा घुम्ती हेर न यहीँ। ल आयो है चन्दा मोहना सिँचाइ प्रणाली। ओ अब यसमा चाहिँ अब पानी सानी भरिन्छ, अब वर्षाको सिजन आउँदैछ नि त। गाइज मैले यार अस्ति नै क्लच प्लेटहरू यार उता दमौली वरिपरि फेरेको होइन, 7-8 हजार जति खर्च भयो थियो यार। यहाँ त 3500मै बनाइदियो यार, फुल एसेम्ब्ली सेट हालिदियो 3500मै। ए कस्तो ठग्ने हो यार उता त, मा लुट्दो रहेछ राणावानहरूले। ए चेक करो गाइज, ए चेक करो, ए चेक करो, नेपाल माया छ है नेपालको, झन्डा सन्डा राख्नु भएको रहेछ। के गरौँ यार, के गरौँ त नि, अनि अब आफ्नै छ, आफूले गर्दा भइरहेछ यस्तो सबै। तर मैले आज चाहिँ 1 बजे इक्जाम त यार लेट हुन्छ जस्तो मैले सोचेकै थिएन यार, लास्ट अनएक्सपेक्टेड भयो कि साथीहरू है। साथीहरू तर कसम जिन्दगीमा पढ्नु चाहिँ पर्छ है। नेपालमा तपाईँहरू पढ्नु भएन भने नि तपाईँहरू त भिख मागेर नि खान सक्नुहुन्न। नेपाल यस्तो देश भइसकेको छ, अब पढ्नु चाहिँ पर्छ, पढ्न नछोड्नु होइन। अब सरकारी जागिरसम्म भए पनि सम्म होइन, त्यो त सबभन्दा ठुलो सरकारी जागिर चाहिँ खानु पऱ्यो है। मैले त सकिनँ होइन, मैले 8 वर्ष चाहिँ गरेँ करारमा, तर अब चाहिँ मैले सकिनँ क्या भन्नाले अब त्यो जब त सकियो। अब यो सरकारी जागिर अब आज अब भनौँ न, अब आज नाम निस्किन निस्किन 3-3 हजारले अब सेकेन्ड पेपरमा इक्जाम दिने हो। अब मेरो निस्किन्छ निस्किन्छ थाहा छैन, पहिलो कुरो पुग्नै पाएको छैन, इक्जाम दिन जानै पाएको छैन होइन। हेरौँ के चाहिँ हुन्छ। जो तपाईँहरूलाई पनि अब नेपालमा बस्नु छ भने पढ्नुहोस्, नाम निकाल्नुहोस् होइन, अनि मात्रै हुन्छ, नत्र यसरी हुँदैन है। जिन्दगीमा समयको एकदम महत्त्वपूर्ण छ, समयको महत्त्व बुझ्न सिक्नुहोस् होइन। भनिन्छ नि हरेक सेकेन्ड सेकेन्डको कति मान्यता हुन्छ नि होइन। सो त्यस्तै हो गाइस, आज मलाई सेकेन्डको चाहिँ होइन, मलाई मिनटको चाहिँ मान्यता भयो। के हो त्यो दाइले किन त्यहाँबाट नहानेको बिचबाट? ल यता चाहिँ बाटो बनाउन आएको रहेछ है, यहाँ खाल्टो छ, के छैन रहेछ। कताबाट हान्ने? यताबाट, यहाँबाट जाम जाम जाम। सो त्यही हो साथीहरू, अब जिन्दगी चलाउन पैसा चाहिन्छ, पैसाको लागि भए पनि अब हो परेला, अब के काम धन्दा गर्नु, व्यापार बिजनेसहरू गर्नु होइन, नभए चाहिँ अब गाह्रो पर्छ है नेपालमा, नेपालमा गाह्रो छ। त्यही भएर समयमै गर्नु, जे गर्नुहुन्छ समयमै गर्नु, बिहे पनि समयमा गर्नु, बच्चा नि समयमा पाउनु, पढ्न नि समयमा पढ्नु, इक्जामहरू राम्रो गर्नु होइन। ए पछि गरौँला भनेर सोचेर उ गरेर हुँदैन है। बाटो यत्रोको छ, 4 लेन बनाएको। अब त एकछिनमा त पुग्न त पुग्छु कि, तर मेन भनेको अब इक्जाम सेन्टर कहाँ छ त्यो चाहिँ खोज्नुपर्ने छ। ए उइ उइ कहिले पनि ब्रेक हान्दा चाहिँ क्लच समाउनु हुन्न क्या। यो घुम्तीमा अब यस्तै राखेको छ, अनि उताबाट यताबाट दुइटै आइदियो भने देखेन अन्त ठोकिहाल्यो नि। आउन त आयो।
तर 10-15 मिनट चाहिँ ढिलो भयो क्या म, किनकि त्यो टाइममा चाहिँ मैले के गर्न पाउँथेँ भने नामहरू रोल नम्बरहरू लेख्न पाउँथेँ। पहिला त अब त्यो कलेजै खोज्नु पऱ्यो यार, कहाँ छ। ओ यार भिडियो हेर्दै हुनुहुन्छ नि होइन? ल मेरो लास्ट उपाय भनेको युट्युबै हो गाइस, युट्युब हो। फेसबुकबाट त मैले पैसा कमाइरहेको छैन है, फेरि जति भ्युज आयो नि जति चाहिँ भए पनि होइन, फेसबुकबाट मेरो जिरो हो, त्यो फलोवर मात्रै बढायो, यताउति टन्नै कमाइरह होला भन्ने नसोच्नु भए हुन्छ। युट्युब चाहिँ मैले बनाउन खोजेकै हो है, युट्युब चाहिँ गर्नु नै पर्छ। यहाँबाट चाहिँ राइट लाग्ने, अब चाहिँ आउने पनि बेला बेला हुन लाग्यो। फेरि यस्तो हो कि रेगुलर लगाइराख्ने जुत्ता नि मैले आज लगाएको छैन नि त, त्यो हल्का भिजियो कि। अब त आइपुग्यो यार। कसलाई सोध्ने यार, कसलाई सोध्ने, कसलाई सोध्ने, कसलाई सोध्ने? टेम्पोवाला पनि छैन। ऊ त्यहाँ सोधौँ यार, ऊ त्यहाँ। हेलो दाइ, यता मोडर्न एरा स्कुल कहाँ छ? मोडर्न एरा भन्ने स्कुल कहाँ छ यहाँ? नेपाल ओइल निगमनिर
नेपाली अहिले अगाडि हुने अनि यतै हो,
अगाडि हो? आयल निगम रे, विराटनगर यता हो है।
यता यता अहिले ठ्याक्कै लाग्दैन, 5 मिनट लाग्छ।
कति टाइम लाग्छ होला? ए ल ल ल ल, यता रहेछ नि त। कहाँ हो कि नेपाल आयल निगम? कहाँ आयल निगम? कहाँ हो बे? नेपाल ओइल यहाँ रहेछ, मोडर्न एरा यसको पारिपट्टि, यहाँबाट भित्र छिर्ने होला। दाइ यता मोडर्न एरा स्कुल कहाँ हो? मोडर्न एरा
यता यता मोडर्न कहाँ उता
यहाँबाट भित्र?
यहाँबाट पनि जाँदा हुन्छ, ऊ त्यो बाटोबाट सिधै जाँदा चाहिँ
ल ल ल दाइ, यता मोडर्न एरा स्कुल कहाँ हो?
त्यो रातो गाडी राखेको छ नि, त्यहाँबाट उत्तर जाने बाटो त ठ्याक्कै उहीँ पुग्छ।
हजुर अँ
ल सोधिजाऊ।
ल, कस्तो भित्र राखेको छ नि।
दाइ यता मोडर्न एरा कता हो नि स्कुल? यतै हो? रन्डीको अनि कस्तो ठाउँमा राखेको राखेको छ। शहीद आदर उत्रे। अङ्कल यता मोडर्न एरा स्कुल कहाँ हो? यो हो? ल यार पुग्न त पुगेँ यार। ऊ त्यहाँ माथि रहेछ नि त लेखेको। Okay, thank you so much for watching our video for today. Lots of love and keep Moto Vlogs. Take care. Have a nice time. Bye bye. ओहो यार म त ढिलो भयो यार। यहीँ राखिदिन्छु मलाई। म चाहिँ कति बजी आइपुगेँ भने 12 बजेर 58 मिनट 52 मिनटमा आइपुगेँ। कोठा नम्बर 11मा चाहिँ मेरो एक्जाम हो है। ल गाइस thank you so much है, यही हो। सो गाइस फाइनली चाहिँ एक्जाम सक्यो होइन, 3:33मा। ल रमाइलो भयो एक्जाम त्यस्तै हो, अब गफ हानेर हिँड्ने हो।